नेपालले उपहारका रूपमा दिन लागेको दुईवटा हात्ती कतारका राजाले नेपालमै छाडेर गएपछि विभिन्न टीका टिप्पणी सुरु भएको छ। कतिपयले नेपालमा हात्तीको विषयलाई लिएर विरोध भएपछि कतारी राजाले हात्ती नलगेको टिप्पणी गरेका छन् भने कतिपयले बालेन शाहको स्ट्याटसले काम गरेको भन्न समेत भएका छन्। तर कतारका राजाले उपहारका रूपमा पाएका हात्ती आफूसँगै नलैजानुको कारण भने अर्कै छ। नेपालले उपहारका रूपमा हात्ती दिन्छु भन्ने बित्तिकै कतारमा लगिहाल्न मिल्दैन थियो। केही कानुनी र प्राविधिक कुरा टुङ्ग्याएर मात्रै हात्ती लैजानु पर्ने भएपछि कतारका राजाले हात्ती यतै छाडेका हुन्। 2075मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा नेपालले जनाएको प्रतिबद्धता अनुसार हात्ती उपहार दिन लागि थियो। तर कानुनी तथा प्राविधिक प्रक्रिया पूरा नभएका कारण चितवन राष्ट्र निकुञ्जको सौराहा सेफ्टर कार्यालयको हात्ती सारमा रहेकी पोथी छावा रुद्रकली र निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेको भाले छावा खगेन्द्र प्रसाद तत्काल कतार नलगिएको बताइएको छ। कतार पठाउनका लागि नेपालको तर्फबाट सबै तयारी पूरा भए पनि कतारको तर्फबाट कानुनी तथा प्राविधिक कुरा नमिलाएका कारण कतारका राजाले हात्ती आफूसँगै नलगेका हुन्। खगेन्द्र प्रसाद र रुद्रकलीलाई कतार नलगिए पनि केही समय अगाडि हात्तीलाई ट्रकमा चढाएको भिडियो सामाजिक सञ्जालमा कतार पठाउनका लागि चितवन राष्ट्रिय निकुञ्जबाट रुद्रकली र खगेन्द्र प्रसादलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लैजान गाडी चढाएको भन्दै निकै सेयर गरिरहेका छन्। उक्त भिडियो रुद्रकली र खगेन्द्र प्रसादको नभएको भन्दै केहीले थाइल्याण्डको भिडियो भएको समेत उल्लेख गरेका छन्। खगेन्द्र प्रसाद र रुद्रकली अहिले पनि चितवन राष्ट्र निकुञ्जमै रहेको निकुञ्जले जनाएको छ। 2076 माघमा पूर्वी चितवनको खगेन्द्र मली पोस्टमा जन्मिएका हात्तीको भाले छावा खगेन्द्र प्रसाद सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरेश्वरमा हुर्किँदैछन्। 5 वर्ष पुग्ने लागेका खगेन्द्रलाई जदु सिंह थारूले निरन्तर तालिम दिँदै हुर्काउँदै आएका छन्। कोशी कलीले जन्म दिएपछि खगेन्द्रलाई तालिम केन्द्रमा राखेर प्रशिक्षण दिएको हो। हात्ती प्रजनन तथा तालिम केन्द्रमा घुम्न पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र मध्येको एक हुन् खगेन्द्र। खगेन्द्रले पर्यटकहरूलाई फुलमाला लगाइदिएर आशीर्वाद दिनुका साथै नमस्ते र ढोग गर्ने गर्छन्। बिहान 5 बजे उठेदेखि नै माहुते जदु खगेन्द्रको रेखदेखमा जोड्छन्। बिहान खानेकुरा कुची खुवाइसकेपछि उनले खगेन्द्रलाई राप्तीमा लगेर नुहाउने र दिनभर जंगलमा घुमाएपछि अपराह्न पुनः तालिम केन्द्रमा ल्याउँछन्। यो समयमा पर्यटकहरूले उनीहरूलाई अवलोकन गर्न आउँछन्। रुद्रकली भने अहिले 5.5 वर्षकी भइन्। आमा पूजा कलीको कोखबाट जन्मिएकी रुद्रकली 3 महिनाको हुँदा टुहुरो भएकी थिइन्। पूजा कलीको 5 सन्तान मध्येको सबैभन्दा कान्छी रुद्रकलीको दिनचर्या पनि खगेन्द्रको जस्तै छ। उनले पनि धेरै कुरा सिकिसकेकी छिन्। दिउँसो समयमा माहुतेले जंगलमा डुलाउन लैजाँदा उनी न गैंडासँग डराउँछिन् न बाघसँग। निलेर स्वभावको रुद्रकलीलाई माहुतेले इमान्दार हात्तीका रूपमा लिन्छन्। स्रोतका अनुसार हालसम्म विभिन्न देशहरूलाई 47वटा वन्यजन्तु तथा आखेटोपहार उपहार दिइसकेको छ भने 120वटा घडियाल र मगर गोहीका अण्डा उपहार दिएको छ। हालसम्म सबैभन्दा धेरै 26वटा गैंडा उपहार दिएको छ। हात्ती उपहार भने पहिलो पटक दिन लागि थियो। पहिलो पटक दिन लागे पनि कानुनी र प्राविधिक कुरा टुङ्ग्याएर मात्रै हात्ती लैजानु पर्ने भएपछि कतारका राजाले हात्ती यतै छाडेका हुन्।
मित्रहरू, यहाँहरूलाई अवगत नै छ कि नेपालका सम्माननीय राष्ट्रपति महोदयको निमन्त्रणामा अरब राष्ट्रहरूबाट प्रथम पटक कतारका अमीर शेख तामिम बिन हमाद अल थानीले यही 2081 वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ र यस अवसरमा नेपाल सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सहितको उपस्थितिमा नेपाल र कतारका तर्फबाट 8वटा सम्झौता तथा समझदारीहरू भएका छन् र यो भ्रमणका सन्दर्भमा म यहाँहरूलाई केही स्पष्ट पार्नुपर्ने कुराहरू जानकारी गराउन चाहन्छु। म राजदूतमा नियुक्त हुने क्रममा सङ्घीय संसदको संसदीय सुनवाई समितिमा नियमानुसार पेश गर्नुपर्ने कार्ययोजनामा मैले उक्त कार्ययोजनाको दोस्रो बुँदामा कतारबाट राज्य प्रमुखको उपस्थिति नेपालमा बनाउने, भिजिट बनाउने लक्ष्य राखेको थिएँ र आज मेरो त्यो कार्ययोजनाको दोस्रो बुँदा पुरा भएको छ र यस अवसरमा नेपालका सम्पूर्ण मिडियाकर्मी साथीहरू मार्फत म सबैलाई यो अवसरमा धन्यवाद तथा बधाई दिन चाहन्छु। यो भ्रमण पहिलो पटक मैले अमीरलाई भेट्दा जुन बेला मैले मेरो ओहदाको प्रमाणपत्रहरू पेश गरेँ त्यस बेला मैले नेपालको भ्रमणको निमन्त्रणा दिएको थिएँ र his highness अमीरबाट त्यस बेला now we are busy on FIFA World Cup, that's why it is not possible in 2022, but we will try in 2023 भन्ने यही वाक्यांश मैले सुनेको थिएँ र मलाई विश्वास थियो 2023 भित्र नै यो भ्रमण हुनेछ। यद्यपि अन्तर्राष्ट्रिय रूपका केही घटेका घटनाहरूका कारणले नोभेम्बर 6-7 का लागि तय गरिएको भ्रमण स्थगन हुन पुग्यो र तत्पश्चात फेरि प्रयत्न गर्दा अहिले यो भ्रमण सम्भव भएको छ। र भ्रमणका क्रममा यहाँहरूलाई अवगत भइसकेको छ कि शिक्षा, संस्कृति तथा कला, शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान, युवा तथा खेलकुद, नेपालको महान्यायाधिवक्ता कार्यालय र कतारको सरकारी अभियोजन को बीचमा समझदारी, कूटनीतिक तालिम तथा शिक्षा, राष्ट्रिय समाचार समिति र कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी सम्झौता, नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार च्याम्बर बीच लगानी सम्बन्धी पुनः समझदारी, नेपाल उद्योग वाणिज्य महासङ्घ र जोइन्ट बिजनेस काउन्सिल बीच समझदारी सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी धेरैको जिज्ञासा रहेको घरेलु कामदार सम्बन्धी सम्झौता जो हुनुपर्ने त्यो भएन भन्ने खालको जिज्ञासा छ। सो सन्दर्भमा पनि यहाँहरूलाई स्पष्ट पार्न म के चाहन्छु भने कि हामी लामो समयपछि कतार र नेपाल बीचको यो श्रम सम्झौतालाई पुनरावलोकन गर्ने परिस्थितिमा पुगेका छौँ, किनकि बजारको मूल्य धेरै माथि पुगेको छ। तात्कालीन अवस्थामा श्रमिकका लागि गरिएका न्यूनतम सेवा शर्त र सुविधाहरू परिवर्तन गर्नुपर्ने अवस्था भएको छ एकातर्फ भने, अर्कोतर्फ पहिलो पटक कतारले घरेलु कामदार नेपालबाट लैजाने इच्छा राख्यो, जसका कारणले हामीले उक्त समझदारी पत्रलाई व्यापक रूपमा छलफल गर्नुपर्ने र त्यसलाई पछि पछुताउनुभन्दा केही समय ढिलो भए पनि सार्थक परिणाम दिने गरी नेपाली कामदारको पक्षमा हुने गरी त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले हाललाई निरन्तर छलफल गरेर टुङ्ग्याउने गरी त्यो यसपटक हुन नसकेको बेहोरा पनि यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्यान्वयनमा अथवा सञ्चालनमा नआएको सन्दर्भमा जिज्ञासा राख्नुभएको थियो र त्यस सन्दर्भमा कतार इन्भेस्टमेन्ट अथोरिटीका एसिया हेर्ने chief investment officer Faisal Thani Al Thani र मेरो बीचमा अन्तिममा भएको छलफलबाट म कतार फर्किसकेपछि उहाँहरूको समयको अनुकूलतामा त्यो दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय विमानस्थलका रूपमा एकातिर लुम्बिनीको महत्त्व छ भने अर्कोतिर पोखरा विमानस्थलको आफ्नो खालको महत्त्व छ। त्यो दुवै कुरालाई मध्यनजर गरी हामीले छलफल अगाडि बढाउनेछौँ। सम्भवतः आशा गरौँ दुई पक्ष बीचको समझदारीले ती दुईटा विमानस्थल पनि तत्काल कतार एयरवेजको सर्भिस सुरु गराउनका लागि हाम्रो प्रयत्न जारी रहनेछ। आशा गरौँ यो सम्भव छ। त्यस्तै गरी नेपालका तर्फबाट कृषि, ऊर्जा, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रमा लगानीका सम्भाव्यताहरूको कुरा उठाइएको छ र सो सन्दर्भमा नेपाल र कतार बीचमा एउटा उच्च स्तरीय समिति निर्माण गर्ने र उक्त समितिका मा छलफल गर्ने र वास्तविक सम्भाव्यताका विशेष क्षेत्रहरू कृषि, ऊर्जा र पर्यटन यो तीनटा क्षेत्रलाई फोकस गरेर यसमा के कसरी लगानी गर्न सकिन्छ त्यसलाई फाइनल गर्ने र अगाडि बढ्ने भन्ने खालको आदेश कतारका अमीरबाट भएको छ र त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि लगानीका तर्फ हाम्रो सकारात्मक बाटो अगाडि खुलेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी नेपालमा फेसबुक लगायत विभिन्न क्षेत्रमा मैले हेर्दा भ्रमणका सन्दर्भमा एउटा जिज्ञासाका रूपमा रहेको कुरा के देखियो भने कि नेपालले एक जोडी हात्ती कतारलाई उपलब्ध गराउने भनिएकोमा हात्ती आयो हात्ती आयो फुस्सा भन्ने खालको सम्म लेखिएको मैले पाएँ। यद्यपि यो सन्दर्भमा हामीले जुनसुकै सरकारले पनि अन्तर्राष्ट्रिय नियम कानुनको पालना गर्नुपर्ने हुन्छ। सो सम्बन्धी हामीले धेरै प्रक्रियाहरू पुरा गरेको भए तापनि अन्तर्राष्ट्रिय कानुनका पालनाका केही प्रावधानहरू नटुङ्गिएका कारणले हाललाई यो प्रक्रियागत रूपमा रहेको छ र हामी दुईटा देशको बीचमा ती कागजी प्रक्रियाहरू टुङ्ग्याएपछि मात्रै उपहार दिने सम्भावना अगाडि बढेको छ। यस सन्दर्भमा वन मन्त्रालयबाट समेत धेरै कुरा स्पष्ट भइसकेको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी जुन प्रकारले जे जे कुराहरू छलफलमा आएका तर नटुङ्गिएका छन् त्यसलाई म नेपालको प्रतिनिधित्व गर्ने एउटा राजदूतका हिसाबले कतारसँग समन्वयकारी भूमिका गरी नेपालको हितमा हुने गरी आगामी दिनमा बारम्बार ती कुराहरू उठाउँदै जाने मैले सोच गरेको छु र मेरो त्यो कर्तव्य अथवा जिम्मेवारी पनि हो। र यो भ्रमण सफल पार्नका लागि नेपालमा रहेका सरकारी तथा गैर सरकारी पत्रकार मित्रहरू लगायत विभिन्न क्षेत्रबाट जुन उत्साहवर्धक हिसाबले सहयोग रह्यो, जसका कारणले भ्रमण सफल भयो, त्यसर्थ म यहाँहरू मार्फत यहाँहरू र अन्य सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र मैले यो सफल भ्रमण पश्चात मेरो कर्तव्य बढेको महसुस गरी म बढी सिरियस भएको छु र आगामी 2 वर्षको मेरो कार्यकालमा बाँकी रहेका अधिकांश कामहरू पुरा गराउनका लागि मेरो प्रयत्न रहनेछ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद।